ल नमस्कार है, नमस्कार, गुड इभिनिङ एवं हार्दिक स्वागत गर्न चाहे सबै साथीहरूलाई। आज विशेष गरेर यो प्राविधिक सहायकको चाहिँ सङ्घीय विज्ञापन भइसकेको छ। सर म्यामहरू एकदमै अवगत नै हुनुहुन्छ हो। हिजो करिब करिब साथीहरू चाहिँ कति खुल्छ के खुल्छ भनेर चाहिँ रातको 12 बजेसम्म हेरेर सुत्ने साथीहरू पनि हुनुहुन्छ होइन। सर सोचे अनुसारको विज्ञापनको सङ्ख्या अलिक खुलेको होइन, अलिक थोरै मात्रामा खुल्थ्यो, हामीले त अलि धेरै अपेक्षा गरेका थियौँ भनेर साथीहरूले म्यासेज पनि गर्नुभएको छ सँगसँगै। र यो विशेष गरी प्राविधिक सहायक पदसँग सम्बन्धित रहेर यो सङ्घीय प्राविधिक सहायकसँग सम्बन्धित रहेर चाहिँ साथीहरूले जिज्ञासाहरू पनि धेरै मात्रामा चाहिँ हामीलाई पर्सनल्ली चाहिँ म्यासेज गरेर सोधिरहनु भएको कारणले गर्दाखेरि र यो कक्षाको बारेमा पनि साथीहरूलाई जानकारी गराउँ। हाम्रो यस एम्बिसन गुरुको डिजिटल प्लेटफर्म मार्फत हजुरहरूलाई प्राविधिक सहायकको चाहिँ सङ्घीय पाठ्यक्रममा आधारित रहेर सँगसँगै 7वटै प्रदेशको चाहिँ पाठ्यक्रममा आधारित रहेर कक्षाहरू निरन्तर रूपमा धमाधम भइरहेको छ भन्ने कुरा जानकारी गराउँ भनेर तपाईँहरू माझमा उपस्थित भइसकेको छु। तपाईँहरूकै सहयात्री सीताराम खड्का स्वागत गर्न चाहे सबै साथीलाई, हार्दिक स्वागत गर्न चाहे। साथीहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ, हामी प्रत्यक्ष फेसबुक लाइभमा पनि रहेका छौँ है। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला सँगै। र साथीहरूलाई केही जिज्ञासा छ भने यो विज्ञापनको सन्दर्भमा, त्यस्तै गरी अब यो परीक्षा प्रणालीसँग वा अन्य विविध जिज्ञासाहरू हुन सक्छन्, त्योसँग सम्बन्धित केही छ भने पनि सर म्यामहरूले सँगै राख्नुहोला भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ सबैभन्दा सुरुमा। ओके, अगाडि बढौँ। एम्बिसन गुरुको यस डिजिटल प्लेटफर्म मार्फत हामीले प्राविधिक सहायकको विज्ञापन जुन आजको मितिमा भएको छ, यो विज्ञापन केन्द्रित गरेर हाम्रा कक्षाहरू कहिलेबाट सञ्चालित थिए भन्ने कुरा सुरुमा जानकारी गराएँ साथीहरूलाई है। सबैभन्दा सुरुमा यो प्राविधिक सहायक पद अन्तर्गत यो कक्षा विशेष गरेर हामीले चाहिँ मिसन 2082 भनेर सुरु गरेका छौँ। हजुरहरूलाई याद नै छ है, मिसन 2082 लोकसेवाको तयारी मिसन 2082 भनेर विशेष गरेर हामीले साउन भदौबाट नै यो कक्षा सुरु गर्दै आएका छौँ। त्यो बेलामै जोइन हुनुभएका साथीहरूले त एकदमै यो कोर्सको पाठ्यक्रमसँग सम्बन्धित रहेर चाहिँ एकपटक दुई पटकसम्म चाहिँ ती विषयवस्तुहरू हेरिसक्नु भएको छ, हेर्न भ्याइसक्नु भएको छ भन्ने लाग्छ। रेगुलर रूपमा 4वटा कक्षाबाट हामीले सहजीकरण गरिरहँदाखेरि कहिलेकाहीँ 5वटादेखि 6वटासम्म कक्षा पनि गरेका छौँ होइन। किन भन्दा हामीले एकदमै एउटै फीबाट सर म्यामहरूलाई चाहिँ 7वटै प्रदेशको चाहिँ तयारी गराउनुपर्छ भन्ने हेतुले सङ्घीय पाठ्यक्रममा आधारित रहने र प्रदेश विशेष रहेर चाहिँ प्रदेशको चाहिँ यो सङ्घको पाठ्यक्रमभन्दा फरक रहेका विषयवस्तुहरूलाई चाहिँ हामीले त्यो परीक्षाको नजिक आएर चाहिँ सहजीकरण गर्ने वा हाम्रो अनुकूलको समयमा चाहिँ हजुरहरूलाई सहजीकरण गर्ने अभ्यास गर्दै आइरहेका छौँ। तसर्थ आज खुलेको विज्ञापनमा जो जो साथीहरू हाम्रो यस एम्बिसन गुरुको यस डिजिटल प्लेटफर्ममा जोडिनु भएको छैन, तयारी कक्षामा जोडिनु भएको छैन, उहाँहरूलाई नै घचघच्याउनको लागि भनेर अब ढिला भइसक्यो है। विज्ञापन पनि हजुरहरूले चाहिँ जुन अपेक्षा गरे अनुसार चाहिँ विज्ञापन आएको छैन, किन पढ्न सुरु गर्ने भन्ने साथीहरू पनि सँगै हुनुहुन्छ नि त होइन। हो, ती साथीहरूलाई पनि एक चरण घचघच्याउनु पर्छ। अब आउनुहोस्, हामी सँगै सहयात्रा गरौँ भन्ने उद्देश्यले नै हेतुले नै हजुरहरूमा आज म उपस्थित भएको छु। ठिक छ सर म्यामहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो फेसबुक लाइभ? हामी कुबेर अधिकारी सरको फेसबुक पेजबाट प्रत्यक्ष लाइभमा रहेका छौँ। यो कुरा मैले जानकारी गराउन चाहेँ है। सर म्यामहरू हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ होइन? र तपाईँहरूलाई यो पाठ्यक्रमसँग सम्बन्धित, यसको परीक्षा प्रणालीसँग सम्बन्धित वा अन्य किसिमको तयारीसँग सम्बन्धित चाहिँ केही जिज्ञासाहरू छन् भने पनि सँगै कमेन्ट गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। ल सुरु गरौँ। के छ त यो विज्ञापनको सन्दर्भको कुरा गर्दाखेरि होइन, विज्ञापनमा के छ त भन्ने कुरालाई हामीले हेर्छौँ है। ल विशेष गरेर हाम्रो प्राविधिक सहायक शिक्षा खण्ड अन्तर्गत शिक्षा प्रशासन अन्तर्गत चाहिँ हामीले हाम्रो नयाँ कक्षाको चाहिँ भर्ना आवेदन खुलिसकेको छ भनौँ, भर्ना खुलिसकेको छ साथीहरू, ढिला नगर्नु होला जोडिनको लागि भने। हाम्रो सहजीकरण गर्ने सन्दर्भमा पहिलो पत्रको चाहिँ शिक्षा खण्डका विषयवस्तुहरू आदरणीय रामचन्द्र खड्का सरबाट सहजीकरण भइरहेको छ, हुनेछ साथीहरू होइन। दोस्रो पत्रको सम्पूर्ण विषयवस्तुहरू जुन विशेष गरेर लिखित चाहिँ विषयवस्तुहरू रहेका छन् होइन, लिखित प्रश्नसँग सम्बन्धित, लिखित परीक्षासँग सम्बन्धित विषयवस्तु रहेका छन्, आदरणीय इन्द्र भट्टराई सरबाट चाहिँ कक्षा निरन्तर रूपमा भइरहेको छ। यो कुरा पनि जानकारी गराउन चाहेँ। सँगसँगै विभिन्न प्रदेश विशेषका कुराहरू र शिक्षासँग सम्बन्धित चाहिँ समसामयिक विषयवस्तुहरूको बारेमा निरन्तर रूपमा मैले पनि एउटा कक्षा निरन्तर रूपमा तपाईँहरूमाझ गरिरहेको छु है। भने जीके खण्डसँग सम्बन्धित रहेर आदरणीय आसमान उपाध्याय सरले हजुरहरूलाई अहिले पनि बिहान 5 बजेदेखि 6, 6:15 बजेसम्मको कक्षा चाहिँ रेगुलर रूपमा गरिरहनु भएको छ। विशेष गरेर हाम्रो प्राविधिक सहायकको पाठ्यक्रममा हुने भनेको पहिलो पत्रको लागि जीके रहेको छ होइन, सामान्य ज्ञान खण्ड जुन आदरणीय आसमान सरले पढाइरहनु भएकै छ। त्यस्तै गरी अर्को एउटा खण्ड जसलाई हामीले सार्वजनिक व्यवस्थापन भन्छौँ होइन, सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित सार्वजनिक व्यवस्थापन, यो सार्वजनिक व्यवस्थापनको पाटो सहजीकरण आदरणीय भीम सरले गरिरहनु भएको छ है। यसको पनि निरन्तर रूपमा कक्षा भइरहेको कुरा जानकारी गराउन चाहेँ। हेर्नुहोस् त हजुरहरूलाई कतिवटा कक्षा अहिले नै हेरिरहँदाखेरि पनि रामचन्द्र सरको कक्षा भइरहेकै छ, इन्द्र सरको कक्षा भइरहेकै छ होइन, मेरो कक्षा एउटा रेगुलर रूपमा भइरहेकै छ। सँगसँगै सार्वजनिक व्यवस्थापनको कक्षा भीम सरले चाहिँ बिहान 6:15 बजेदेखि गर्दै आइरहनु भएको छ हो। अब समयको कुरा पनि हामी सोही अनुसार कुरा गर्छौँ। ल आसमान सरले बिहान 5 बजेदेखिको कक्षा निरन्तर रूपमा गरिरहनु भएको छ। तसर्थ साथीहरू दैनिक रूपमा 5वटा कक्षा हेर्नुहोस् त, 4वटादेखि 5वटा, 4वटा त न्यूनतम कक्षा हो हजुरहरूलाई। एक दिनमा 4वटा कक्षा कति मात्रामा पढ्ने होइन, हाम्रो सीमित समयमा चाहिँ विषयवस्तुहरू जुन कोर्स सकाउनु पर्ने छ नि त, तसर्थ त्यो विषयवस्तु सकाउनको लागि पनि हामी सोही अनुसार अघि बढिरहेका छौँ। हाम्रा कक्षाको विशेषता हजुरहरूलाई मैले जानकारी गराएँ। डेली चाहिँ लाइभ क्लासहरू, यसको रेकर्डेड भिडियो हुने कुरा हामीले भन्नै परेन, साथीलाई जानकारी गराउनै पर्दैन होइन। त्यस्तै गरी फ्री पिडिएफ नोटहरू हजुरहरूले कति पढ्ने हो पिडिएफ होइन, साथीहरूले चाहिँ भर्ना गरिसके पश्चात सोही अनुसार चाहिँ नोटहरू समेत पाउनुहुनेछ है। नोटहरू पनि तपाईँले पिडिएफ फर्ममा डाउनलोड गरेर त्यसलाई मोबाइलबाटै पढ्छु म भनेर पनि पाउनुहुने भयो। त्यस्तै गरी होइन म त्यसलाई प्रिन्ट गरेर पढ्छु नि त भन्दाखेरि प्रिन्ट गरेर पनि पढ्न सक्नुभयो है। विषय सन्दर्भसँग सम्बन्धित रहेर नोटहरू पाउनुहुनेछ। विकली मङ्क टेस्ट साथीहरू, जुन हाम्रो चाहिँ वस्तुगत प्रश्नको मङ्क टेस्ट छुट्टै हुन्छ र लिखित प्रश्न विशेष गरी प्राविधिक सहायकको चाहिँ लिखित परीक्षा भनेर हामीले नमुना परीक्षाको रूपमा हरेक शनिबार बिहान 7 बजे है, हरेक शनिबार बिहान 7 बजेदेखि यो विषयगत खण्डको हेर्दाखेरि 7 बजेदेखि 10 बजेसम्म हजुरहरूले चाहिँ परीक्षा दिन सक्नुहुनेछ। भन्दाखेरि लिमिटेड टाइम यति मात्रै दिन पाउने हो भन्ने होइन। अघिल्लो शनिबारको परीक्षामा मैले यो 7 बजेदेखि 10 बजेको समयमा चाहिँ एटेन्ड गर्न भ्याइनँ भन्नुहुन्छ भने उहाँहरूले आजको मितिमा गएर म अहिले चाहिँ परीक्षा दिन्छु नि त भन्दाखेरि पनि दिन पाउनुहुनेछ। हेर्नुहोस् त हजुरहरूलाई अनुकूल लाग्ने समय, तपाईँको लागि कुन समय सुइटेबल हुन्छ, तपाईँ कुन समयको समय चाहिँ तपाईँले यो परीक्षाको लागि भनेर छुट्याउन सक्नुहुन्छ, सोही समयमा तपाईँ परीक्षा दिन सक्नुहुनेछ र आफ्नो मूल्याङ्कन के कस्तो भयो त, अर्थात् आफ्नो तयारीको अवस्था कहाँ पुग्यो त, प्रतिस्पर्धामा कहाँ पुगेको छ भन्ने कुरा तपाईँले यहाँनिरबाट छुट्याउन सक्नुहुनेछ। विकली मङ्क टेस्ट हामीले गरिरहेका छौँ है। लिखित अभ्यासको कुरा हामी गर्न सक्छौँ। यहाँ वस्तुगत प्रश्न हरेक मङ्गलबार हुने कुरा है, हप्तामा 2 दिन चाहिँ वस्तुगत प्रश्नको उत्तर हुने कुरा हामीले गर्न सक्छौँ है। र एकपटक भर्ना भए पछाडि अब विशेष गरी आज त नयाँ भर्नाको रूपमा चाहिँ मैले सबै साथीहरूलाई आह्वान गरिरहेको छु। आज यो सङ्घीय चाहिँ प्राविधिक सहायकको विज्ञापन भइरहँदाखेरि साथीहरू यसको परीक्षाको अघिल्लो दिनसम्म चाहिँ यसै गरी 4वटा कक्षा चाहिँ न्यूनतम 4वटा कक्षा हामीले प्रोभाइड गर्ने नै छौँ है। यो कुरा मैले जानकारी गराएँ सर म्यामहरूलाई। अब त्यसो भए के छ त अवस्था अब अन्य कुरा हेर्दाखेरि, ओके हेरौँ है, के छ त आजको विज्ञापनको अवस्था, कति सङ्ख्यामा खुल्यो, के खुल्यो त भन्ने कुरा पनि साथीहरूलाई जानकारी नगराइकन त पक्कै पनि हुने छैन है। विशेष गरी नेपाल शिक्षा सेवा अन्तर्गत शिक्षा प्रशासन है, ल, विशेष गरेर आज खुलेको विज्ञापनको कुरा गर्दाखेरि हेर्न सक्नुहुन्छ हजुरहरूले, आज खुलेको विज्ञापन कस्तो खुल्यो, कति सङ्ख्यामा खुल्यो भन्दाखेरि विशेष गरी हाम्रो यो शिक्षा प्रशासन अन्तर्गत रहेर होइन त निरीक्षण उपसमूह भन्छौँ, जसलाई हामीले प्रदेश स्तरमा हेर्दाखेरि चाहिँ प्राविधिक सहायक भनेर भन्छौँ हो भने अब सङ्घीय स्तरमा चाहिँ राप अन प्रथम श्रेणी भनेर भन्छौँ होइन। उक्त प्राविधिक सहायकको विज्ञापन आजको मितिमा भएको छ, जस अन्तर्गत चाहिँ लोकसेवा आयोगका चाहिँ विभिन्न 14वटा कार्यालय मध्ये हो उपकार्यालय र मेन कार्यालय गरेर चाहिँ 7वटा कार्यालय अन्तर्गत चाहिँ अब कुन कुन कार्यालय अन्तर्गतको चाहिँ विज्ञापन खुल्यो भन्ने कुरा मैले तपाईँहरूमा आज प्रस्तुत गरेँ। हेर्नुहोस् त, खुला विज्ञापन भनेर धनकुटा होइन, प्रदेश नम्बर 1 अन्तर्गतको चाहिँ धनकुटा कार्यालय अन्तर्गत रहेर खुला 2वटा र महिला एउटा गरेर यहाँनिर 3वटा खुलेको छ है, यो 3वटा खुलेको छ। सँगै जलेश्वर कार्यालयबाट आज समूहमा खुलेको छ होइन, यो हजुरहरूलाई थाहा नै छ आज समूहमा किन खुल्यो, महिला समूह त्यस्तै गरी खुला समूहमा नखुलिकन सिधै आजमा खुल्यो किन भन्ने कुरा हजुरहरूले चाहिँ यो लोकसेवा आयोगको विज्ञापन र यसको पदपूर्तिको बारेमा पक्कै पनि बुझ्नु भएको छ होला होइन। गत साल बाँकी रहेको चाहिँ दशमलव पछाडिको चाहिँ अङ्कले गर्दाखेरि होइन कति बाँकी रहेको थियो सोही अनुसार यो आजमा एकजना खुलेको हामी देख्न सक्छौँ। काठमाडौँमा पनि काठमाडौँ कार्यालयबाट पनि आजमा एकजना खुलेको छ र जलेश्वर कार्यालय अन्तर्गत पनि आदिवासी जनजाति अन्तर्गत चाहिँ समूहमा एउटा एउटा कोटा खुलेको रहेछ। हेर्नुहोस् है, पनि पोखरा कार्यालय अन्तर्गत खुला एउटा खुल्यो र दलित समूह अन्तर्गत एउटा विज्ञापन खुलेको हामीले देख्न सक्छौँ। र विशेष गरी पिछडिएको क्षेत्र अन्तर्गत खुलेको विज्ञापन जुन सुर्खेत कार्यालय अन्तर्गत खुलेको छ एउटा विज्ञापन खुलेको छ। टोटल्ली हेर्दाखेरि हामीले 8वटा विज्ञापन पाउन सक्छौँ। साथीहरूले भन्नुहोला सर यो हामीले अपेक्षा गरे अनुसारको विज्ञापन आयो त? विज्ञापनै आएन, हामीले त अलि धेरै अपेक्षा गरेका छौँ भन्ने कुरा साथीले सोच्नु भएको थियो होला। अब यो कोटा भन्ने कुरा हेर्नुहोस् है, कोटा भन्ने कुराले खासै महत्त्व राख्ने होइन, तपाईँको तयारीको लेभल कहाँ पुगेको छ भन्ने कुराले चाहिँ महत्त्व राख्ने गर्दछ। जति धेरै कोटा खुल्छ उति नै धेरै प्रतिस्पर्धीहरू धेरै हुन्छन्, जति थोरै कोटा खुल्छ उति नै कम प्रतिस्पर्धी तपाईँको हुने गर्दछ है। यसमा त साथीहरू ढुक्क हुनुहुन्छ नि, एकजना खुलेको छ के फर्म भर्नु र भनेर चाहिँ फर्मै नभर्ने सर म्यामहरू पनि हुनुहुन्छ धेरैजनाले। एउटा विज्ञापन हो 600 जनाले भरेछन्, 400 जनाले फर्म भरेछन्, म त जाँच दिन जान्न भनेर चाहिँ जाँच दिन नजाने सर म्यामहरू पनि हुनुहुन्छ। तसर्थ फर्म भर्नको लागि ढिला नगर्नु होला, फारम भरिहाल्ने, आज खुलेको छ भोलि पर्सितिर फारम भरिहाल्ने, अन्तिम मितिमा गएर फारम भर्ने भन्ने पनि सर म्यामहरूले नगर्नु होला भन्छु मैले है। त्यस पछाडि गएर हेर्नुहोस् त के छ त आजको विज्ञापनमा भन्दा विशेष गरेर विज्ञापन आज भएको छ जसको पाठ्यक्रममा चाहिँ परीक्षाको किसिमलाई हेर्दाखेरि पाठ्यक्रममा तोकिए बमोजिमको चाहिँ विशेष गरेर लिखित परीक्षाका कुरा, लिखित परीक्षा अन्तर्गतै वस्तुगत परीक्षा हुन्छ भन्ने कुरा हजुरहरूलाई थाहा नै छ। अब यो प्रयोगात्मक परीक्षा खासै यसमा गरिँदैन र अन्तर्वार्ता हुन्छ भन्ने कुरा हजुरलाई थाहा नै छ। र केही केही प्रदेशहरूले चाहिँ प्रयोगात्मक परीक्षा समेत गर्ने गरेको कुरा जानकारी गराउँछु ल। जस्तै कोशी प्रदेशले कम्प्युटर स्किलको परीक्षण गर्छ। हेर्नुहोस् त, दरखास्त दिने अन्तिम मिति भनेर फागुनको 19 गतेसम्मलाई चाहिँ दरखास्त दिने मिति दिएको छ। त्यस्तै गरी दोब्बर दस्तुर कुरेर नबस्नुहोस् भन्छु, यो त साथीहरूले हेर्दै नहेर्नु होला भन्छु म। दोब्बर र दस्तुरसम्म सोच्ने नै होइन हामीले, फागुनको 26सम्म किन सोच्ने होइन, फर्म भरिहाल्ने हो, तयारी गर्ने भनेर चाहिँ एक किसिमले चाहिँ साथीहरू अघि बढिसक्नु भएका साथीहरूले मजाले तयारीमा अघि बढिहाल्ने हो है। र दरखास्त फारम हामीले अनलाइन प्रणालीबाट भर्न सक्छौँ। परीक्षा केन्द्र कहाँ हुन्छ त भन्ने सन्दर्भमा अहिले साथीहरूलाई मैले जानकारी गराउन चाहेँ, धनकुटा कार्यालय अन्तर्गत चाहिँ परीक्षा केन्द्र राखेर फर्म भर्नुभएका सर म्यामहरू को कम्पिटिसन हुने भनेको यो तिनवटा कोटामा हो है, यो तिनवटा कोटामा हो। फेरि अब म चाहिँ काठमाडौँ कार्यालयमा राखेर फर्म भर्छु भन्दाखेरि खुलाबाट त के हुने भयो हेर्नुहोस् त, आजबाट मात्रै छ। हेर्नुहोस् ल, तपाईँको प्रतिस्पर्धा कहाँ हुन्छ त भन्दाखेरि जुन कार्यालयबाट चाहिँ तपाईँले फर्म भर्नुभएको छ त्यही कार्यालयमा खुलेको चाहिँ कोटासँग कम्पिटिसन हुने हो। यो कुरा पनि तपाईँलाई अवगत गराउन चाहेँ है। आज एप्सबाट छैन ल, आयोग तयारीजी हुनुहुन्छ, राष्ट्रिय मानवाधिकार आयोग भन्ने कुरा गर्नुभएको रहेछ, त्यसको पनि विज्ञापन भएकै छ ल, भएकै छ। र परीक्षा केन्द्र विशेष गरी चाहिँ केन्द्रीय कार्यालय भनेको होइन, केन्द्रीय कार्यालय भनेको काठमाडौँ, यो बाहेकका चाहिँ विभिन्न आयोगका कार्यालयहरू सबै कार्यालयहरूमा यो अनुसारको परीक्षा हुने कुरा उल्लेख गरेको छ।
परीक्षा मिति कहिले हुन्छ त? विज्ञापन त भयो नि त, परीक्षा मिति कहिले हुन्छ भन्दा यो चाहिँ पछि होइन, यो कहिले गर्ने भन्ने कुरा चाहिँ सेड्युल पछि प्रकाशन गर्ने भनेर भनेको छ। र उमेर हदको कुरा गर्नुहुन्छ भने उमेर हदबन्दी कहिलेसम्म भन्दाखेरि 2082 साल 11 को महिना 19 गतेसम्ममा चाहिँ 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। तपाईँलाई थाहा नै छ, पाँचौँ तहको लागि 18 वर्ष पुरा गर्नुपर्छ र छैटौँ तहको लागि वा सातौँ तहको लागि 21 वर्ष पुरा गर्नुपर्छ होइन। हजुरले निजामती सेवा ऐन पढ्नु भएकै छ। नागेको कसलाई यो खुलाको लागि भने महिला तथा अपाङ्गको हकमा 40 वर्ष उमेर ननागेको यो मितिभित्र। ल, यो कुरा हामी गर्न सक्छौँ। शैक्षिक योग्यता कति चाहिन्छ भन्दाखेरि साथीहरूले यसमा चाहिँ अलिकति ख्याल गर्नु पर्यो है। शैक्षिक योग्यताको कुरा गर्दाखेरि मैले त बिए गरेको छु, हेर्नुहोस् त, मैले त बिएससी गरेको छु, अनि त्यस पछाडि यो मैले चाहिँ यो परीक्षामा फर्म भर्न पाउँछ कि पाउँदिनँ भन्ने साथीहरू हुनुहुन्छ भने यसमा चाहिँ हजुरले 1 इयर बिएड गर्नुभएको छ भने है, 1 इयर बिएड गर्नुभएको छ भने फर्म भर्न पाउनुहुनेछ, होइन भने फर्म भर्न पाउनुहुने छैन भने मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा चाहिँ प्रमाणपत्र अर्थात् +2 10+2 वा सो सरहको चाहिँ उत्तीर्ण गर्नुभएको छ भने तपाईँहरू सबैले फर्म भर्न पाउनुहुनेछ है। यो कुरा जानकारी गराएँ। र लाइसेन्स आवश्यक पर्छ कि पर्दैन सर भन्ने सर म्यामहरूको जिज्ञासा पनि हुन सक्ला। यसको लागि जसरी शिक्षक सेवा आयोगको प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तहको लागि चाहिँ आफ्नो तह अन्तर्गतको चाहिँ लाइसेन्सको आवश्यकता पर्छ, यसको लागि चाहिँ के चाहिँदैन त? लाइसेन्स आवश्यक पर्दैन। ल, लाइसेन्स आवश्यक पर्दैन, आवश्यक नपर्ने यो कुरा पनि मैले जानकारी गराउन चाहेँ। अब पाठ्यक्रम नहेर्नुभएका भन्ने त कमै होला, सर म्यामहरूले पाठ्यक्रम त सबैजनाले हेर्नुभएको छ नै जस्तो लाग्छ, के छ कसो छ कुनी, पाठ्यक्रम त हेर्नुभएकै छ होला। तैपनि के छ त पाठ्यक्रमभित्र चाहिँ कस्ता विषयवस्तुहरू हामीले पढ्नुपर्ने छ त भन्ने जिज्ञासा पनि हुनसक्छ सर म्यामहरूलाई। तसर्थ मैले पाठ्यक्रमको बारेमा पनि सरस्वती जानकारी गराउँछु, धेरै समय लिँदिनँ ल। यसमा विशेष गरेर पाठ्यक्रम हेर्ने भने लिखित परीक्षासँग सम्बन्धित पाठ्यक्रम जुन वस्तुगत र विषयगत भनेर दुई किसिमका हुन्छ है। वस्तुगत एउटा र विषयगत कति कति पूर्णाङ्कको भन्दा 100 100 पूर्णाङ्कको हुन्छ। यो चाहिँ प्रत्येक 100 100 पूर्णाङ्कको हुन्छ। यो दुईटाको 200 पूर्णाङ्कको चाहिँ तपाईँको के हुन्छ त लिखित परीक्षा हुन्छ। अनि द्वितीय चरणमा हेर्दाखेरि अन्तर्वार्ता हुन्छ, 30 पूर्णाङ्कको हुन्छ। यहाँ कम्प्युटर स्किल छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने जिज्ञासा हुनसक्छ हजुरलाई। कम्प्युटर स्किल, कम्प्युटर टेस्ट गर्नुपर्ने छैन। शिक्षक सेवा आयोग होइन है, हामी प्राविधिक सहायक तयारी अन्तर्गतको कक्षामा रहेका छौँ। हेर्नुहोस् त, कम्प्युटर स्किल हुँदैन, लाइसेन्स आवश्यक पनि नपर्ने, जसले +2 पास गर्नुभएको छ र आफ्नो योग्यता वा उमेर पुगेको छ उहाँहरूले दरखास्त फारम भर्न सक्नुहुनेछ, कक्षामा तयारीको लागि जोडिन सक्नुहुनेछ है। तयारीको लागि साथीहरू ढिला नगरौँ है, ढिला नगरौँ। अब त अन्तिम घडी आइसकेको छ। परीक्षाको मिति तोकिसके पछाडि पढ्छु भनेर नबस्नु होला। परीक्षा 2 हप्ता पछाडि छ, अब चाहिँ पढ्न सुरु गर्नु पर्यो भनेर त्यसरी नसोच्नु होला है। हामी निरन्तर रूपमा चाहिँ अध्ययन नगरिकन सफल हुन्छौँ भन्ने छैन। हाम्रो वस्तुगत एवं विषयगत दुवैमा चाहिँ एकदम अब्बल नतिजा चाहिँ हामीले लिएर आउनको लागि यसको लागि चाहिँ निरन्तर रूपमा अध्ययन गर्नुपर्दछ। यो अब यो कुरा मैले खासै साथीहरूलाई गर्नु नपर्ला है। फीको बारेमा पनि कुरा आउँछ है, कुरा आउँछ, हामी कुरा गर्नेछौँ। पाठ्यक्रमको बारेमा सरसर्ती भने हेर्नुहोस् त, विशेष गरी सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन खण्डसँग सम्बन्धित रहेर यस्तै गरी सेवासँग सम्बन्धित रहेर चाहिँ जम्मा 100 पूर्णाङ्कको प्रश्न हो। यो भित्र पनि के कति पूर्णाङ्कको कतिवटा प्रश्न आउँछ भन्दा योबाट सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन अन्तर्गत चाहिँ 20 दुना 40 अङ्क आउँदो रहेछ है। 40 अङ्क यहाँनिर हामी देख्न सक्छौँ भने 60 अङ्क बराबरको चाहिँ शिक्षा खण्डबाट आउँछ पहिलो पत्रमा है। गर्दाखेरि कति त 100 पूर्णाङ्कको परीक्षा हुन्छ। पास मार्क कति हो भन्दा 40 नम्बर ल्याउनु पर्यो र नम्बर जोडिन्छ। ल, दोस्रो पत्रमा नम्बर जोडिन्छ कि जोडिँदैन भनेर भन्ने साथीले नम्बर ढुक्कले जोडिन्छ। तसर्थ पहिलो पत्रमै राम्रो नगरिकन दोस्रो पत्र मात्रै राम्रो गर्छु भनेर पनि भएन। त्यस्तै गरी हेर्नुहोस् त, दोस्रो पत्रमा पनि लिखित रूपमा 40 नम्बर लिएर आउनु पर्ने हुन्छ। प्रश्नको सङ्ख्या हेर्नुहोस् त सर म्यामहरू, यहाँ 12वटा प्रश्न र यहाँ 4वटा प्रश्न गर्दाखेरि त 16वटा जम्मा प्रश्न है, जम्मा प्रश्न 16वटा प्रश्न छ। समय अवधि कति छ? जम्मा 2 घन्टा 15 मिनटको समय अवधि छ। हेर्नुहोस् त, हो। तसर्थ तयारीलाई यस्तो मजबुत बनाउनु पर्यो। 16वटा प्रश्नको उत्तर मैले 2 घन्टा 15 मिनटमा एकदमै फाइन तरिकाले लेख्न सक्छु, दिन सक्छु भन्ने तरिकाले हजुरले तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि हलुका तरिकाले ए यो एकचोटि दिई हेरौँ न त भन्ने तरिकाले साथीहरू तयारीमा नलाग्नुहोस् भन्छ है। प्रतिस्पर्धा हो साथीहरू, प्रतिस्पर्धा हो, एकदमै कम्पिटिसन जोड हुन्छ। तसर्थ उसै त विज्ञापनको सङ्ख्या ठुलो थोरै खुलेको छ भन्ने साथीहरूको गुनासो भइरहेको छ होइन। विशेष गरी तपाईँको प्रतिस्पर्धा भनेको अरूसँग होइन ल, हिजोको आफैसँग चाहिँ तपाईँको प्रतिस्पर्धा हो भन्छु मैले। ल अब यहाँ केही जिज्ञासा छ भने भन्नु होला। र कम्प्युटर स्किल हजुरको 30 पूर्णाङ्क बराबरको हुन्छ। पाठ्यक्रमले तोकेका कुराहरू एकदमै गहिरेर हेर्नुपर्ने हुन्छ हो। सुदूरपश्चिमको प्रायः खुल्छ ल गोपालजी, एकदमै मजाले खुल्छ। धनकुटा कार्यालयबाट परीक्षाको फारम भरे पछाडि परीक्षा दिने नै धनकुटाबाट, तपाईँलाई कहाँबाट पाएको पर्छ सोही अनुसार फर्म भर्ने हो। तपाईँको कम्पिटिसन हुने भनेकै धनकुटा भनेपछि 3जनामा कम्पिटिसन हुने हो है, यसमा पनि ख्याल गर्नु होला। सुदूरपश्चिम प्रदेशको प्राविधिक सहायकको विज्ञापन, सुदूरपश्चिम प्रदेशको चाहिँ वार्षिक कार्यतालिका हेर्नुहुन्छ भने कहिले खुल्छ? फागुनमा खुल्छ भनेर भनेको छ, फागुनमा खुल्छ। तपाईँले सङ्घीय पाठ्यक्रममै आधारित रहेर सुदूरपश्चिम प्रदेशको पाठ्यक्रम जुन सङ्घको भन्दा केही मात्रामा चाहिँ थोरै प्रदेश विशेषका विषयवस्तु बढी हुन सक्छन्। तपाईँलाई यति राम्रो सुनौलो अवसर चाहिँ खासै अन्य इन्स्टिच्युटमा लगभग लगभग प्राप्त हुँदैन भन्ने लाग्छ के। किन भन्दा एउटै फीमा तपाईँले सङ्घीय पाठ्यक्रम यो प्राविधिक सहायकको सबै पढ्न पाउनुहुने भयो। प्रदेश विशेष भनेर म आफैले सहजीकरण गरेको, अहिले भ्याइसकेको भनेको मैले कोशीको लगभग लगभग धेरै विषयवस्तु मैले सहजीकरण गरिसकेको छु कोशी प्रदेशको। हेर्नुहोस् है, यही सङ्घको पाठ्यक्रमभन्दा बाहिरका विषयवस्तुहरू गण्डकीको अब बाँकी छ यो भन्ने साथीहरूले खासै कमेन्ट गर्नुभएको छैन है, गण्डकीको सबै सहजीकरण गरिसकेको छु। अब म जाँदैछु साथीहरू, सङ्घको पाठ्यक्रमसँग सम्बन्धित रहेर त कक्षाहरू निरन्तर रूपमा भइरहेको छँदैछ सँगसँगै अब हाम्रो सबैभन्दा अहिलेको प्रदेशभरिको सबैभन्दा भारी विज्ञापन भएको प्रदेश भनेको मधेस प्रदेश हो नि त, होइन? यो मधेस प्रदेशको पनि कक्षा अब 1-2 दिनमा नै सुरु गर्नुपर्नेछ है, 1-2 दिनमा नै म सुरु गर्दैछु। तसर्थ साथीहरू जो जस चाहिँ मधेस प्रदेशको तयारी गर्छु भनेर अहिलेसम्म कक्षा नजोडिनु भएको छ भने पनि तुरुन्त कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नु होला साथीहरू, धेरै लेख्नु पर्दैन, कमेन्ट सेक्सनमा मी लेख्नको लागि अनुरोध गर्छु है। मात्र मी लेख्नुहोस्, हाम्रा प्राविधिक साथीहरूले तपाईँलाई फलोअप गर्नुहुनेछ। हो, कोशीको पनि केही विषयवस्तु, थोरै विषयवस्तु बाँकी छ। मैले अब लगभग लगभग साथीहरूले पनि मलाई जानकारी गराउनु भएको र मैले पनि हेरे अनुसार चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला ल। हजुरले अहिले जुन चाहिँ फेसबुक लाइभबाट हेरिरहनु भएको छ, जुन पेजबाट हेरिरहनु भएको छ, त्यही पेजमा म्यासेज पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ प्राविधिक सहायकको तयारीको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। होइन झन्झट मान्नुहुन्छ भने हाम्रा साथीले फलोअप गर्नुहुनेछ। कमेन्ट सेक्सनमा मात्र मी लेखिदिनु होला है, मी लेख्नु होला। हेर्नुहोस् त, अब परीक्षा कस्तो हुन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि लिखित परीक्षाको प्रश्नपत्रको माध्यमको भाषा चाहिँ पाठ्यक्रमको विषयवस्तु जुन भाषामा छ भनेको नेपाली भाषामा प्रश्न सोध्छ है। प्रथम र द्वितीय चरण यो बुझ्नु होला ल। प्रथम चरण भनेको पहिलो पत्र र दोस्रो पत्र एकै दिनमा हुने हो है। पहिलो र दोस्रो दुवै, पहिलो पत्र पास गरेर दोस्रो दिन्छु भन्ने होइन, पहिलो र दोस्रो एकै दिनमा परीक्षा हुने हो। एउटाको समयावधि जम्मा 45 मिनट छ, एउटाको समयावधि जम्मा 45 मिनट छ भने अर्कोको समयावधि 2 घन्टा 15 मिनट छ। हेर्नुहोस् त, यति रहेको छ भने यति बुझ्नु होला, यो जम्मा 3 घन्टामा 200 पूर्णाङ्कको परीक्षा दिनुपर्ने छ। तसर्थ तयारीलाई चाहिँ निखारता ल्याउनु पर्ने छ है, ल्याउनु पर्ने छ है, यो कुरा बुझ्नु पर्यो। तर अङ्ग्रेजी वा नेपाली भाषामध्ये कुनै एउटा भाषा मात्रै प्रयोग हुन सक्नेछ है। केमा यो भाषाको आधारमा चाहिँ विशेष गरेर प्रायः जसो नेपाली भाषाबाट प्रश्न सोध्ने भन्ने कुरा हुन्छ। अब तपाईँले उत्तर दिने सन्दर्भमा अङ्ग्रेजी भाषा पनि प्रयोग गर्न सक्नुहुन्छ है। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै भाषा चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। प्रश्न कस्तो हुन्छ भन्दा बहुवैकल्पिक प्रश्न आउँछ। यसमा गलत उत्तर दिएमा तपाईँको प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा हुनेछ, जुन हाम्रो लोकसेवाको नियम नै रहेको छ, हजुरलाई थाहा नै छ है। उत्तर नदिए बापत चाहिँ अङ्कको चाहिँ जुन नेगेटिभ मार्किङ हुने छैन भन्ने कुरा छ, यो पनि हजुरले बुझ्नुभएको छ। सुदूरपश्चिमको बारेमा पनि अब विज्ञापन भए पछाडि ल, विज्ञापन भए पछाडि हामी डिटेलमा कुरा गर्नेछौँ। मैले अहिले अन्य प्रदेशको बारेमा खासै धेरै कुरा गरिनँ। वस्तुगत बहुवैकल्पिक प्रश्न, बहुवैकल्पिक हुने परीक्षामा चाहिँ हेर्नुहोस् त, विद्यार्थीले उत्तर दिँदाखेरि अङ्ग्रेजीमै लेख्नु पर्यो, एबिसिडी भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। अब के छुट्याउने जस्ता समस्याहरू पनि हुन सक्छन्। हेर्नुहोस् त, यो हेर्नुहोस् त साथीहरू, अब यो चाहिँ तपाईँले परीक्षा दिने सन्दर्भमा ख्याल गर्ने कुरा हो है। उत्तर पुस्तिकामा चाहिँ क्यापिटलको ठाउँमा स्मल एबिसिडी लेख्नुभयो भने उत्तर पुस्तिका नै रद्द हुनेछ। यो चाहिँ हामीले परीक्षा दिने सन्दर्भमा ख्याल गर्नुपर्छ ल। र वस्तुगत प्रश्न हुने परीक्षामा चाहिँ कुनै प्रकारको चाहिँ क्यालकुलेटर समेत प्रयोग गर्न पाइने छैन। आइक्यू छ भने यसमा आइक्यू छ त? आइक्यू छैन नि है। ल, अब विषयगतको कुरा मैले गर्नै पर्दैन, एउटै भागमा दुई वा त्योभन्दा बढी प्रश्न हुनसक्छ, सर्ट पुछ्रे प्रश्नहरू हुनसक्छ होइन त। उत्तर विशेष गरी खण्ड क ख दुईटा खण्ड हुन्छ विषयगतमा ल। क खण्ड भन्छ अनि ख खण्ड भन्छ, 50-50 नम्बरको हुन्छ। यसको चाहिँ दुईवटा खण्डको चाहिँ दुवै खण्डमा चाहिँ तपाईँले दुईटा उत्तर पुस्तिका प्रयोग गर्नुपर्ने हुन्छ। यो तपाईँको परीक्षाको बेलाको कुरा हो है। र परीक्षामा सोधिने प्रश्नको सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव चाहिँ सम्बन्धित विषय वा विषयसँग दिएको चाहिँ यो जुन हाम्रो विशिष्टीकरण तालिका भनौँ सोही अनुसार चाहिँ दिनेछ भन्ने कुरा हामी बुझ्नु पर्यो है। यो छ हो। पोखराबाट फर्म भरेपछि होइन, तपाईँले परीक्षा केन्द्र पोखरा भनेर राखे पछाडि पोखरामै पर्छ परीक्षा है। हेर्नुहोस् त, अब यो कुरा गर्न सक्छौँ के छ त पाठ्यक्रमभित्र भन्दाखेरि, पाठ्यक्रमभित्रका कुरा गरिरहँदाखेरि अब यहाँ धेरै महत्त्वपूर्ण कुरा छैन। हेर्नुहोस् त, पाठ्यक्रमभित्र सामान्य ज्ञान अन्तर्गतका विषयवस्तुहरू, विशेष गरेर 20 अङ्कको चाहिँ सामान्य ज्ञान जेनरल नलेज जीके अन्तर्गतका विषयवस्तुहरू आउँछ। के के पढ्नुपर्छ भन्दाखेरि हेर्नुहोस् त, नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनका कुराहरू, त्यस्तै गरी नेपालको ऐतिहासिक, सांस्कृतिक एवं सामाजिक अवस्था सम्बन्धी कुराहरू हामीले हेर्नुपर्नेछ। सर र अघि बढेँ ल। नेपालको आर्थिक अवस्था के छ, चालु आवधिक योजनासँग सम्बन्धित कुरा होइन त। चालु आवधिक योजनामा शिक्षा साक्षरता प्रतिशत कति पुर्याउने भन्ने कुरा, नेपालको चाहिँ 16औं योजनाले आर्थिक वृद्धिहरू कति पुर्याउने लक्ष्य राखेको छ भन्ने कुरा होइन त। यी विविध पक्षहरू यहाँबाट सोध्ने भयो। जैविक विविधता भन्नु साथै बायोडाइभर्सिटीका पिता को हुन् भन्ने कुरा, दिगो विकासको अवधारणा कहिलेबाट सुरु भएको थियो, दिगो विकासको लक्ष्य अन्तर्गत चाहिँ कुन नम्बरको लक्ष्यमा के पर्दछ, यस्ता प्रश्नहरू हजुरहरूलाई प्रश्न सोध्न सक्छ। वातावरणसँग सम्बन्धित रहेर चाहिँ हो जैविक र अजैविक पक्षका कुरा, विभिन्न किसिमका प्रदूषणका कुरा, जलवायु परिवर्तनसँग सम्बन्धित चाहिँ कोपका कुराहरू होइन त, जनसङ्ख्या, यसका व्यवस्थापन, जनसङ्ख्याका निर्धारक तत्त्वहरू, विविध पक्षहरू यसबाट प्रश्न सोध्न सक्ने भयो। सर हेर्नु पर्यो ल। मानव जीवनकामा चाहिँ प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधि भन्न साथै चाहिँ होइन त, जस्तै यार्सा गुम्बाको चाहिँ वैज्ञानिक नाम के हुन्छ होइन, मकैको वैज्ञानिक नाम के हुन्छ, क्यालकुलेटरका आविष्कार कसले गरेका हुन्, विभिन्न कुराहरू विज्ञान तथा प्रविधिसँग सम्बन्धित। ल, नेपालमा अहिले आएको एआई नीति कहिले जारी भएको थियो, यस्ता कुराहरू। जनस्वास्थ्यसँग सम्बन्धित भिटामिन ए को कमी भयो भने के हुन्छ, विभिन्न खाद्य पोषणसँग सम्बन्धित भिटामिन ABCD है, अब के के छन् भिटामिन, यी सबै कुराहरू साथीहरूले हेर्नुपर्ने हुन्छ है। नेपालको संविधान विशेष गरी भाग 1 देखि भाग 5 सम्म मात्रै पढ्नु भनेको छ र अनुसूची पढ्नुपर्ने छ होइन। प्रदेशको एकल अधिकार भनेर कुन अनुसूचीमा रहेको छ हो। विशेष गरेर शिक्षासँग सम्बन्धित हक अन्तर्गत कसलाई चाहिँ नेपालको संविधान अनुसार कसलाई चाहिँ निःशुल्क उच्च शिक्षाको हक रहेको छ, प्रश्न सोध्ने भनेको यहीँबाट हो है। एकदमै सर्फेसली प्रश्न सोध्छ, डाइरेक्ट प्रश्न सोध्छ, तपाईँलाई घुमाउरो विश्लेषणात्मक प्रश्न यो प्राविधिक सहायकमा अलिक कम मात्रामा सोध्ने सम्भावना छ। किन भन्नुहोस् न, 50वटा प्रश्न तपाईँले 45 मिनटमा उत्तर दिइसक्नुपर्नेछ, तसर्थ डाइरेक्ट प्रश्नहरू बढी मात्रामा भेट्छौँ है हामीले यसमा। संयुक्त राष्ट्रसङ्घ, यसको स्थापनाका कुरा, यसका विशिष्टीकरण संस्था, यसका प्रधान कार्यालय कहिले स्थापना भए, सँगसँगै नेपाल सदस्य राष्ट्र कहिले भयो भन्ने कुरा साथीहरूले हेर्नुपर्छ। क्षेत्रीय सङ्गठन भनेर सार्कको चाहिँ संस्थापक राष्ट्र को थिए, यसका चाहिँ अङ्गहरू के के रहेका छन् होइन त, यसका चाहिँ सार्कको बडापत्रका कुरा, बिमस्टेक, आसियान, युरोपियन सङ्घका कुरा होइन, युएनका कुरा हामी हेर्न सक्छौँ। सम्बन्धित जानकारी बुझ्नु पर्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक गतिविधिहरू भनेर त अब यो त अथाह मात्रामा साथीले कति पढ्ने भन्ने हुन्छ। विशेष गरेर यो समसामयिक विषयवस्तुहरू, विभिन्न पुरस्कारका कुरा, विभिन्न धर्म संस्कृतिसँग सम्बन्धित कुराहरू, पुरस्कार सँगसँगै अब विभिन्न राजनैतिक, आर्थिक, सामाजिक लगायत समग्र गतिविधि चाहिँ जुन समसामयिक विषयवस्तु अन्तर्गत हामीले हेर्नुपर्ने हुन्छ। सार्वजनिक व्यवस्थापन अन्तर्गतका विषयवस्तु हेर्दाखेरि कार्यालय, यसको चाहिँ परिचय, व्यवस्थापन, महत्त्व होइन, कार्यालय सहायक कर्मचारी जुन प्राविधिक सहायक भनेर भनिरहेका छौँ, यसको गुण के हुन्छ, यसले के काम गर्नुपर्दछ अब भन्ने कुराहरू यहीँबाट प्रश्न सोध्न सक्ने भइहाल्यो। कार्यालयका चाहिँ विभिन्न स्रोत र साधन, मानवीय स्रोत अन्तर्गत कस्तो पर्छ, आर्थिक स्रोत अन्तर्गत कस्तो पर्छ है, कार्यालय स्रोतलाई चाहिँ वर्गीकरण गर्दाखेरि कति भागमा विभाजन गर्न सकिन्छ, प्रश्नहरू सोध्न सक्छ साथीहरू सोही अनुसार। कार्यालयमा सञ्चारको महत्त्व है, सञ्चारको किसिम के को आधारमा होइन, सञ्चारको किसिम के के रहेको छ है, कस्तो प्रकारको सञ्चार हो, यी कुराहरू यहाँनिर तपाईँलाई सोध्न सक्ने भयो। सँगै कार्यालय कार्यविधि हो, विभिन्न किसिमका टिप्पणीका कुरा, अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापनको चक्रको चाहिँ दोस्रो चरणमा के पर्दछ, तपाईँलाई प्रश्न चाहिँ जताबाट पनि फाल्न सक्छ। ल साथीहरू एकदमै हेर्नु पर्यो।
निजामती सेवा ऐन र नियमावलीमा भएको चाहिँ देखाएका व्यवस्था भन्छ। निजामती सेवा ऐनको चाहिँ सेवाको चाहिँ गठन कसरी गरिन्छ, यसको सङ्गठन संरचना कस्तो रहन्छ, कति तहसम्मको लागि अधिकृत भन्ने, कति तहसम्मको लागि चाहिँ सहायक कर्मचारी भन्ने। हेर्नुहोस् ल, पदपूर्ति गर्ने आधार खुल्ला पदपूर्ति कति प्रतिशत होइन त, समावेशी पदपूर्ति कति प्रतिशत। ल साथीहरू हेर्नुहोस् त, मधेस प्रदेशको कुरा गर्दाखेरि यो पदपूर्तिसँग सम्बन्धित कुरा गर्दाखेरि हजुरले प्रदेश विशेष, अब यो मधेस प्रदेशको त एकदम व्यापक मात्रामा चाहिँ विज्ञापन खुलेको अवस्थामा समावेशी कोटाको मधेस प्रदेश अन्तर्गतको समावेशी कोटा हेर्दाखेरि 49% समावेशी कोटा छुट्याएको छ भने हाम्रो सङ्घीय पाठ्यक्रमले के भन्छ, 45% समावेशी, 55% खुल्ला भनेर भन्छ नि होइन। अब तपाईँले यो प्रदेश विशेष र सङ्घ विशेषमा चाहिँ फरक फरक तथ्याङ्कहरू पाउनुहुनेछ। तसर्थ यी विषयवस्तुहरूलाई पनि के गर्नुपर्छ, तुलनात्मक रूपमा हेर्नुपर्छ। जुन तुलनात्मक रूपमा कुन प्रदेशमा कति प्रतिशत समावेशी कोटा, मधेसी वा विभिन्न समावेशी कोटा अन्तर्गत कति कति प्रतिशत छुट्याएको छ भन्ने कुराहरू तपाईँले सबै प्रदेशको चाहिँ तुलनात्मक रूपमा हेर्ने अवसर पनि हाम्रो कक्षाबाट पाउनुहुनेछ है त। कर्मचारीको नियुक्ति, बढुवा सरुवा, बिदा कति प्रकारका बिदा पाउँछन्, यी विविध पाटोहरू हजुरले हेर्न सक्नुहुन्छ यहाँबाट। ल सँगै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित चाहिँ जानकारी के के छन् त, यसको चाहिँ विभिन्न शाखा महाशाखाका कुरा, कर्मचारी दरबन्दीका कुरा, संवैधानिक निकायका कुरा तपाईँले पढ्नुहुन्छ, सरकारी बजेट के कस्तो छ, लेखा परीक्षणका कुरा है, बजेट यसका प्रकारका कुरा। अब मैले यहाँ भित्रका सब टपिकमा म खासै गइनँ ल, यस्तै यस्तै छ साथीहरू, हेर्न सक्नुहुन्छ है। विशेष गरी शिक्षा खण्ड है साथीहरू, हामीले सहजीकरण विशेष गरी चाहिँ अब मैले यहाँनिरबाट चाहिँ साथीहरूलाई अलिक बढी मात्रामा फोकस गरेर सहजीकरण गर्नेछु। नेपालको शैक्षिक इतिहास भन्न साथै साथीहरू हो, नेपालको शैक्षिक इतिहास विगतदेखि वर्तमानसम्मका कुराहरू र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, जस्तै दरबार हाई स्कुलको स्थापना भए पश्चात पहिलो प्रह को थिए र हालको अन्तिम प्रह को रहेका छन्, पहिलो महिला प्रह को हुन्, अनि त्यस पछाडि गएर पहिलो नेपाली प्रह को हुन् जस्ता विविध पाठहरू हेर्नु पऱ्यो नि त समसामयिक हेर्ने भनेपछि हो। विभिन्न शिक्षा आयोगका प्रतिवेदन भन्न साथै शिक्षा आयोगको प्रतिवेदनको सन्दर्भमा चाहिँ शिक्षाको चाहिँ भावी दिशा निर्धारण गर्नेसँग सम्बन्धित चाहिँ एउटा सम्मेलन भएको कुरा गर्न सक्छौँ। सँगसँगै 2009 सालमा गठित भएको हो, 2010 सालमा गठित भएको, 2018 सालमा गठित भएको, 2028-32को कुरा गर्छौँ हामीले, 28-32का कुरा है, 28-32को राशि परेको कुरा गर्न सक्छौँ। 2049 सालको चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, 2055 सालको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनका कुरा होइन साथीले हेर्न सक्नुहुन्छ। 2058 सालको प्रतिवेदन, उच्च स्तरीय कार्य समितिको प्रतिवेदन भनेर यी विविध प्रतिवेदन र यसले चाहिँ गरेको चाहिँ विभिन्न यस्ता विषयवस्तुमा सिफारिस कुरा के के छन् त भनेर पनि हेर्नु पर्ने हुन्छ। यो कुराहरू विशेष गरी हजुरहरूले विद्यालय तह वा विश्वविद्यालय तहमा अलिक कम मात्रामा पढेको विषयवस्तुहरू पनि अन्तर्गत पर्न सक्छ है। ओके, अगाडि जाउँ। यस्तै छ साथीहरू शिक्षाका विषयवस्तुहरू, पाठ्यक्रम अन्तर्गतका कुराहरू हेर्नुहोस् त। शिक्षाको परिचय, प्रकार, अब यो सिकाइ प्रक्रिया के छ, शिक्षाको परिचय के हो, शिक्षाको चाहिँ सङ्कुचित अर्थ, व्यापक अर्थ, सिकाइका सिद्धान्त भन्न साथै चाहिँ सिकाइको सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्तको नाम के हो, अनि त्यसरी सिकाइमा सामान्यीकरण, सिकाइमा विभेदीकरण, अन्तर्दृष्टि सिकाइ सिद्धान्त भन्न साथै साथीहरूले चाहिँ प्रत्यक्षीकरणबाट हुने सिकाइका कुरा होइन, यी कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। पाठ्यक्रमको अवधारणाका कुरा गर्दा चाहिँ पाठ्यक्रमको सङ्कुचित अर्थभित्र के पर्दछ यो प्रश्न सोध्न सक्छ। विभिन्न पाठ्यक्रमका ढाँचा, पाठ्यक्रमका प्रकारहरू, यसका परिभाषाका कुराहरू साथीहरूले डिटेलमा हेर्नुहुन्छ। र विशेष अझै महत्त्व यो विद्यालय तहको पाठ्यक्रम अन्तर्गत कुन विषय पढाइ हुन्छ, कति छ त्यसको चाहिँ पाठ्य घन्टाका कुरा, कार्य घन्टाका कुरा एकदम डिटेलमा जानुपर्ने हुन्छ साथीहरू, सरसर्ती हेर्नुपर्ने हुन्छ। सँगै नेपालमा पाठ्यक्रम विकासको इतिहास होइन, नेपालको चाहिँ विशेष गरेर पाठ्यक्रम प्रारूप भनेर चाहिँ कहिले आएको थियो होइन। शैक्षणिक योजनाका कुरा साथीहरू हेर्नुहोस् त, यो शैक्षणिक योजनामा होइन टिचिङ इम्प्रुभमेन्ट प्लान TIP का कुरा कसले बनाउँछ होइन, विद्यालयको चाहिँ वार्षिक कार्यसँग सम्बन्धित चाहिँ कार्ययोजनासँग सम्बन्धित चाहिँ विद्यालयको एक वर्षमा हुने विभिन्न गतिविधिहरूको चाहिँ एउटा ऐना भनेर कुन योजनालाई लिइन्छ, विभिन्न प्रश्नहरू सोध्न सक्छ है। तर प्रश्न सर्फेसले नै सोध्छ भन्ने लाग्छ साथीहरू। शिक्षण विधि पद्धतिका कुरा, ब्लुम ट्याक्सोनोमी अन्तर्गत चाहिँ संज्ञानात्मक क्षेत्रको सबभन्दा उच्च तह कुन हो, सबभन्दा निम्न स्तरको तह, तल्लो तह कुन हो भनेर सोध्न सक्ला साथीहरू है। शैक्षणिक सङ्गठन अन्तर्गत कक्षा कोठा अन्तर्गत कक्षा कोठा व्यवस्था सङ्गठन अन्तर्गत चाहिँ विषयगत शिक्षण कुन हो होइन साथीहरू, कक्षा शिक्षण कुन हो, एमजिएमएल बहुकक्षा बहुस्तर शिक्षण कस्तो, यो विविध पक्षहरू, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, स्थान निर्धारण मूल्याङ्कन कस्तो किसिमको हो, यसका साधनहरू के कस्ता रहेका छन्। विद्यालयमा भएको चाहिँ अहिलेको अक्षराङ्कन पद्धति, यहाँबाट एउटा क्वेसन एकदमै आउटै गरिरहेको छ होइन। अक्षराङ्कन मूल्याङ्कन प्रणाली अन्तर्गत चाहिँ कति जिपिए आयो भने चाहिँ कुन ग्रेड मान्ने भन्ने कुराहरू यहाँबाट पनि प्रश्न सोधिरहेको छ र त्यसको स्तरीकृत अङ्कको चाहिँ व्याख्या के हुन्छ भनेर सोध्छ। नवीनतम प्रवृत्तिहरू मानवाधिकारसँग सम्बन्धित मानवाधिकार घोषणापत्रमा शिक्षाको व्यवस्था कहाँ रहेको छ, बाल अधिकार घोषणामा शिक्षाको व्यवस्था कहाँ रहेको छ, यी विविध पाठहरू हजुरहरूले हेर्नुपर्ने हुन्छ। बाल अधिकार महासन्धि हो जुन 1989 का कुरा, मानवाधिकार सम्बन्धी घोषणापत्र 1948को कुरा हजुरहरूले यो पनि हेर्नुपर्ने हुन्छ। समतामूलक पहुँच होइन त, यहाँ समता के हो, समानता के हो होइन, त्यस्तै गरी सकारात्मक विभेदका कुरा के हुन्, आरक्षणका कुरा के हुन्, यो डिटेलमा हेर्नुपर्ने हुन्छ। सँगै लिङ्ग के हो, लैङ्गिकता के हो भन्ने कुरा तपाईँले पढ्नुपर्छ। सामाजिक न्याय होइन, राष्ट्रिय एकताका लागि शिक्षा एवं वैकल्पिक एवं भर्चुअल शिक्षा, नेपालमा कतिवटा खुला विद्यालय रहेका छन्, एकदम है साथीहरू एकदम डिटेलमा हामीले कक्षामा पढ्नेछौँ। मैले विषयवस्तु पाठ्यक्रमको बारेमा यस्तै छ भनेर सरसर्ती देखाएँ। अब समसामयिक मुद्दा छ, सँगसँगै शैक्षिक योजना निर्माण प्रक्रिया है, विद्यालय सुधार योजना एसआइपीका कुरा, चालु आवधिक योजनामा शिक्षासँग सम्बन्धित विशेष गरी 9वटा चाहिँ सूचकमा आधारित रहेर त्यसमा चाहिँ कति कति पुर्याउने भन्ने कुरा हेर्नुपर्नेछ। चालु वर्षको चाहिँ बजेटमा शिक्षा अन्तर्गत चाहिँ कति प्रतिशत चाहिँ रकम विनियोजन भएको थियो, जस्तै 10.75 भन्यो भने कहिलेको हो होइन त, 10.95 भन्यो भने कहिलेको हो, कति बजेट विनियोजन गरिएको थियो, यस्ता पाटोहरू हजुरहरूले हेर्नुपर्ने हुन्छ है। शिक्षा सम्बन्धी कानुनी व्यवस्था, हजुरहरूले चाहिँ कोही साथीहरू शिक्षक सेवा तयारी गरिरहनु भएको छ भने शिक्षक सेवा आयोगमा अलिक कम मात्रामा प्रयोग हुने भनेको यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनका कुरा, तर हजुरले यो पनि समसामयिक विषयवस्तु अन्तर्गत पढ्नुहुन्छ। शिक्षा ऐन नियमको पाठहरू त नहेर्ने भन्ने कुरै भएन है। ल यस्तै छ। दोस्रो पत्रमा पनि सोही अनुसारका विषयवस्तुहरू रहेका छन्। मैले दोस्रो पत्रको कुरा खासै धेरै गरिनँ साथीहरू, विषयवस्तु विशेष गरी शिक्षासँगै सम्बन्धित विषयवस्तुहरू हामीले अध्ययन गर्नुपर्नेछ, ठिक छ। दोस्रो पत्रमा कति मात्रामा प्रश्न सोध्छ, के गर्छ भन्ने कुरा हजुरहरूलाई जानकारी गराइसकेँ। अब मलाई सोध्नु भएको छ सर यो के को कक्षा हो भन्ने, सर म्यामलाई मैले जानकारी गराएँ। हामी प्राविधिक सहायक विशेष तयारी कक्षामा छौँ। ल प्राविधिक सहायक विशेष तयारी कक्षामा छौँ, ओरिएन्टेसन कक्षा भनेर भने मैले। अब साथीहरू कक्षामा जोडिन इच्छुक साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोस् भनेर त भनिसकेँ मैले, फेरि दोहोऱ्याएँ सर म्यामहरू, यदि कक्षा लिन चाहनुहुन्छ तपाईँले लिमिटेड टाइम है साथीहरू, यो बुझ्नु होला। हामीले सङ्घीय चाहिँ पाठ्यक्रममा आधारित रहेर आज खुलेको विज्ञापन अनुसार चाहिँ सहजीकरण गरिरहँदाखेरि भोलिबाटै अब नयाँ सेसनको रूपमा चाहिँ हामी कक्षा अघि बढाउनेछौँ। यो नयाँ कक्षाको रूपमा अघि बढाइरहँदाखेरि तपाईँहरूका चाहिँ आगामी दिनमा आउने परीक्षा कुन कुन रहेका छन् त? जस्तै तपाईँहरूले चाहिँ पर्सि फागुनको 2 गते चाहिँ के को परीक्षा दिँदै हुनुहुन्छ? 2 गते चाहिँ गण्डकी प्रदेशको परीक्षा दिँदै हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? गण्डकी प्रदेशसँग सम्बन्धित चाहिँ विषयवस्तुहरू जुन सङ्घको पाठ्यक्रममा रहेको विषयवस्तुभन्दा अलग विषयवस्तुहरू तपाईँले रेकर्डेड भिडियो कक्षामा जोइन हुन साथै पाउनुहुनेछ। गण्डकी विशेष भनेर हेर्नुहोस्, धेरैवटा भिडियो पाउनुहुनेछ एउटा। त्यस्तै गरी सर म्यामहरू कोशी प्रदेशको विज्ञापन अनुसार चाहिँ 7 गते कोशी प्रदेशको चाहिँ परीक्षा छ होइन, कोशी प्रदेशको विज्ञापन हो। यो सङ्घको पाठ्यक्रमको त तयारी चाहिँ गत साल भएको कक्षाहरू र यो वर्ष चाहिँ हाम्रो विशेष गरी भाद्र महिनादेखि भएको सबै रेकर्डेड भिडियोहरू र त्यसका चाहिँ पिडिएफ नोटहरू हजुरहरूले मजाले पाउनुहुनेछ, कक्षा जोइन हुनु पर्यो है। यो कुरा पनि गरेँ। र कोशी विशेषको चाहिँ विशेष विषयवस्तुहरू हामीले सम्भव भएसम्म तपाईँलाई अधिकतमभन्दा अधिकतम कक्षाहरू चाहिँ प्रदान गर्ने कुरा गरिरहेका छौँ है। सोही अनुसार चाहिँ कक्षा प्रदान गरेका छौँ भने कोशी विशेषको 7 गतेको परीक्षाको लागि छुटपुट दुईटा तिनवटा टपिकका विषयवस्तुहरू तुरुन्त सहजीकरण हुनेछ है। तपाईँहरूलाई लाइभ कक्षामा यसै गरी नसकेको अवस्थामा रेकर्डेड भिडियो उपलब्ध गराउनेछौँ, होइन भने सकेसम्म लाइभबाटै हजुरहरूसँग यसै गरी नै प्रत्यक्ष कुराकानी गरेर नै यो विषयवस्तु हरेक विषयवस्तुको बारेमा चाहिँ छलफल गराउनेछौँ है। तसर्थ कोशी प्रदेशको तयारी गर्दै हुनुहुन्छ र म सङ्घको पनि तयारी गर्ने हो भन्ने लाग्छ भने कक्षा जोइन गरौँ। कोशी प्रदेशको समय थोरै छ, अब हामी एक हप्ता पढ्नेछ, किन कक्षा जोइन गर्ने भन्ने लाग्न सक्छ। कोही साथीहरूको तयारी चाहिँ प्रदेश विशेष तयारी गरिरहँदाखेरि कोशीका चाहिँ केही केही टपिकमा चाहिँ के छ होला, कस्तो छ होला, केही नयाँ तरिका पो छन् कि सरहरूको। एम्बिसन गुरुमा त योभन्दा अगाडिका चाहिँ हामीले पृष्ठभूमि हेर्दाखेरि सबैभन्दा धेरै सफलताको दर चाहिँ यसैमा पाएको छौँ, तसर्थ यहाँ केही न केही छ भनेर साथीहरूले विश्वास गर्नुहुन्छ भने कक्षा जोडिनु होला है। र आज तिरेको फीले साथीहरूले कक्षा जोडिँदाखेरि एउटा यो सङ्घीय प्राविधिक सहायकको लागि तिरेको फीले कोशी प्रदेशको समेत तयारी हुँदो रहेछ।
सँगै एकदमै बाढी आएको 27 जनाको विज्ञापन खुलेको त मधेस प्रदेशको हो नि त होइन। मधेस प्रदेशको विज्ञापनको बारेमा साथीहरूले मलाई कुरा गरिरहँदाखेरि एउटा परीक्षा 16-17 गते छ जस्तो लागेको छ है। यो 16 गते कि 17 गते छ साथीहरू होइन, 16 गते हो जस्तो लागेको छ। यो 16 गते हुने परीक्षा भनेको प्रदेश निजामती सेवाको हो ल। प्रदेश निजामती सेवा अन्तर्गत चाहिँ दुईवटा खुल्ला र एउटा चाहिँ केसँग सम्बन्धित थियो, मधेसी महिलासँग सम्बन्धित चाहिँ विज्ञापन खुलिएको थियो हो। त्यसको परीक्षा हो। तपाईँले अस्तिसम्म भरेको फर्मको 27 जना कोटाको चाहिँ परीक्षा मिति होइन, त्यसको परीक्षा मिति पछि तोक्नेछ। र मैले भनेको छु यति ठुलो सङ्ख्यामा विशेष गरी 27 जनाको विज्ञापन खुलेको छ, यो 27 जनाको खुलेको छ कसमा त भन्दाखेरि मधेस प्रदेशमा हो। यसको तयारी पनि गर्छु म र सङ्घको पाठ्यक्रममा आधारित रहेर पनि तयारी गर्छु भन्यो भने एउटै फीले तपाईँलाई सबैतिर फाइदा पुर्याउँछ। कक्षा जोडिनको लागि ढिला नगर्नुहोला भन्छु है। हेर्नुहोस् त, अब त्यस पछाडि अब बागमती प्रदेशको 5वटा चाहिँ विज्ञापन खुलेको थियो, 4वटा कि 5वटा खुलेको छ नि साथीहरू होइन। त्यसको पनि तयारी गर्नुपर्ने छ र सङ्घको पनि तयारी गर्नुपर्ने छ भन्नुहुन्छ। वा म त एउटा मात्रै प्रदेश होइन, म त सातै प्रदेश जाने हो, यसपालि देश दौडानमा जाने हो भन्ने साथीहरूलाई पनि यो सामान्य एउटा फीले आज तिर्नु भएको वा आज तिर्दै गर्नुभएको फीले चाहिँ सबै प्रदेश अनुकूल हुने किसिमको चाहिँ पढाइ हुँदो रहेछ है। फी कति हो सर, फी कति हो भनेर भनिरहनु भएको छ। हाम्रो पहिलो पत्र र दोस्रो पत्र दुवै पत्रको लागि हेर्नुहोस् है, पहिलो र दोस्रो पत्र दुवै पत्रको लागि हजुरलाई फी निर्धारण गरेका छौँ। सँगसँगै हामीले प्रदेश विशेष भनेर पनि तयारी गरिरहेका छौँ। नयाँ साथीहरूले आज भर्ना गर्नुहुन्छ भने 7000 फी पे गर्नुपर्ने हुन्छ। कहाँ पे गर्ने भन्दाखेरि यहाँ हामीले क्युआर राखेका छौँ, हेर्नुहोस् है, 7000 फी पे गर्नुपर्ने हुन्छ। जो साथीहरू पुरानो साथीहरू हुनुहुन्छ, योभन्दा अगाडि प्राविधिक सहायकको चाहिँ तयारी गरेको थिएँ म एम्बिसन गुरुमा, होइन म त योभन्दा अगाडि चाहिँ शिक्षक सेवाको तयारी गरेको थिएँ, होइन मैले त लाइसेन्सको तयारी गरेको थिएँ वा अन्य विभिन्न कक्षाहरूमा चाहिँ तयारीको लागि एम्बिसन गुरुमा जोडिएको थिएँ भन्ने साथीहरूको लागि हो यो 6000मा चाहिँ हामीले 6000मा चाहिँ यो कक्षा उपलब्ध गराउन सक्ने कुरा जानकारी गराउँछु है दुवै पत्रको साथीहरू। जस अन्तर्गत अहिले मैले भनेअनुसारका सबै सुविधाहरू हाम्रो यस प्लेटफर्म मार्फत पाउनुहुनेछ। कक्षा त ल मलाई भग्यो भयो पुग्यो पुग्यो भन्ने तरिकाले नै साथीहरूलाई कक्षा हुन्छ भन्ने लाग्छ साथीहरू है। कक्षा सो अनुसार हुनेछ, तसर्थ कक्षामा जोडिनको लागि ढिला नगर्नुहोस् भन्ने कुरा मैले गरेँ। भौतिक कक्षा चाहिँ छैन ल, भौतिक कक्षा चाहिँ हामीले खासै गरेको छैनौँ ल। अब कक्षामा जोडिनको लागि के गर्ने भन्ने कुरा गर्नुहुन्छ, धेरै गर्नु पर्दैन, कमेन्ट सेसनमा मात्र मिलेख्नुहोस् है, मिलेख्नुहोस् साथीहरू। हाम्रो चाहिँ नर्मल फी भनेको 8000 हो, हजुरहरूलाई चाहिँ आजको एक दिनको लागि मात्रै राखेको हो ल यो 7000 फी भनेको, यो एकदमै सामान्य फी भन्ने लाग्छ। 7वटा प्रदेश, कोही साथीहरू चाहिँ द्वितीय पत्रको मात्रै तयारी गर्छु भनेर चाहिँ 2000 3000 पनि बुझाइरहनु भएको छ। विशेष गरेर पहिलो पत्र र दोस्रो पत्र दुवैको लागि हो 300-400वटा रेकर्डेड भिडियो, निरन्तर रूपमा लाइभ कक्षा, 5वटा 4वटा 5वटा लाइभ कक्षा साथीहरू, निरन्तर रूपमा चाहिँ हाम्रो परीक्षा प्रणाली र कति भइरहेको छ, हाम्रो चाहिँ प्रोग्रेस कस्तो भएको छ भनेर चाहिँ हजुरले त्यो हेर्नको लागि विषयगत र वस्तुगत दुवै किसिमका परीक्षा सबैमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। रेकर्डेड भिडियो हेर्नुहुन्छ, पिडिएफ नोट पढ्नुहुन्छ साथीहरू। प्रत्यक्ष रूपमा हाम्रो यस ग्रुपमा जोडिसके पश्चात तपाईँहरूले गुरुसँग प्रत्यक्ष रूपमा आक्स भनेर चाहिँ हामीले एउटा बटन नै राखिदिएका छौँ है, गुरुसँग प्रत्यक्ष रूपमा कुराकानी समेत गर्न सक्नुहुनेछ। साथीहरू स्क्रिनसट लिन सक्नुहुन्छ है। हाम्रो एम्बिसन गुरुको चाहिँ यो क्युआरमा हजुरले पे गरेर अहिले जुन लाइभ चाहिँ तपाईँले हेरिरहनु भएको छ, जुन फेसबुक पेजबाट हेरिरहनु भएको छ होइन, त्यही फेसबुक पेजमा चाहिँ तपाईँले पठाउनु भयो भने तपाईँको नाम र मोबाइल नम्बर राखेर पठाइदिनु भयो भने है तपाईँको कक्षा जोडिनको लागि नाम दर्ता हुनेछ र हामी तुरन्त कक्षामा तपाईँलाई समावेश गर्नेछौँ। लिमिटेड टाइम हो है साथीहरू, आज जोडिनेको लागि 7000 भनेका छौँ, होइन भने भोलिबाट हजुरले 8000 पे गर्नुपर्नेछ। तसर्थ यो सुवर्ण अवसरको लागि साथीहरू ढिला नगर्नुहोला भन्ने कुरा अनुरोध गरेँ। सुदूर अलि बुझिनँ सर भन्नुभएको छ। यो यस्तो हुन्छ ल। अब मैले के जानकारी गराएँ भने फीको बारेमा फेरि कुराकानी गरौँला। यस्तो हुन्छ ल, तपाईँको प्रदेश विशेष खुलेको चाहिँ प्राविधिक सहायक एउटा छ हो, प्रदेश विशेष चाहिँ यो प्राविधिक सहायक खुल्यो होइन त, प्राविधिक सहायक भनेर खुल्यो, सहायक अनि त्यस पछाडि अर्को सङ्घले खुल्यो नि त होइन, सङ्घबाट खुल्यो। सङ्घबाट खुलेको प्राविधिक सहायककै कुरा गर्दाखेरि ध्यान दिएर हेर्नु होला ल, कहाँ काम गर्ने के काम गर्ने भन्ने पनि हुनसक्छ। यो प्रदेश अन्तर्गत खुलेको चाहिँ प्रदेशले दुई किसिमका प्राविधिक सहायक खुलाउँछ, एउटा स्थानीय तहलाई खुलाउँछ, स्थानीय तहको लागि भनेर, अर्को प्रदेशको चाहिँ प्रदेशमा काम गर्ने गरी दुई किसिमको खुलाउँछ। यदि प्रदेशको चाहिँ प्रदेश निजामती सेवा ऐन अन्तर्गत चाहिँ प्रदेशको चाहिँ प्रदेश सेवा अन्तर्गत चाहिँ खुलेको छ भने तपाईँको चाहिँ प्रदेश मातहतका कार्यालय, विशेष गरी सामाजिक विकास मन्त्रालय होइन त, सामाजिक विकास मन्त्रालय, अनि यही मातहत रहेका चाहिँ मुख्य दुईटा कार्यालय वा यसका चाहिँ शाखा अन्य कार्यालयहरू। कस्ता कस्ता कार्यालय भन्दाखेरि शिक्षा विकास निर्देशनालय सिबिनी भन्छौँ, त्यस्तै गरी शिक्षा तालिम केन्द्र भनेर शिक्षा तालिम केन्द्र है, वा अन्य चाहिँ यो प्रदेश अन्तर्गतको चाहिँ कार्यालयहरूमा तपाईँले जागिर खाने हो, नाम निकाले पछाडि काम गर्ने हो। स्थानीय तह अन्तर्गत खुलेको छ भने गाउँपालिका, नगरपालिका है, नगरपालिका अन्तर्गत उपमहानगर र महानगरपालिका अन्तर्गत रहेर तपाईँले काम गर्नुपर्ने हुन्छ। यसको चाहिँ शिक्षा महाशाखा, शिक्षा शाखा वा शिक्षा विभाग अन्तर्गत रहेर काम गर्नुपर्ने हुन्छ। भने सङ्घ अन्तर्गत खुलेको जुन आज खुलेको विज्ञापन अनुसार हामीले कहाँ काम गर्ने हो त भन्दाखेरि चाहिँ सङ्घीय शिक्षासँग सम्बन्धित निकाय, सङ्घ मातहतका चाहिँ विभिन्न शैक्षणिक निकायहरू रहेका छन्, शैक्षिक निकाय हो, त्यसैमा चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। जस्तै सङ्घीय मातहतको सबैभन्दा तल्लो तह भन्नाले कुन निकायलाई बुझिन्छ? तपाईँले त पढ्नु नै पर्ने हुन्छ। त्यही विषयवस्तु पढेर भोलि गएर त्यहीँ गएर जागिर खाने हो कि। शिक्षा विज्ञान प्रविधि, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयदेखि लिएर कहाँ त शिक्षा विकास तथा समन्वय एकाइसम्म तपाईँको जतापट्टि पनि हुन सक्छ है। जोडिन्छ ल, पहिलो पत्रको पनि नम्बर जोडिन्छ, तपाईँको पहिलो र दोस्रो पत्र जोडेर चाहिँ अब औसतमा जसको चाहिँ सबभन्दा बढी नम्बर आउँछ उसैको चाहिँ नाम आउने भन्ने कुरा हो। साथीहरूको केही जिज्ञासा छ भने सँगै राख्नको लागि पनि अनुरोध गरेँ मैले। केही छ ल, नम्बर जोडिन्छ। साथीहरू तयारी गर्नको लागि ढिला नगर्नुहोला भन्छु मैले। केही कन्फ्युजन छ भने तपाईँले भन्नुहोला। केही साथीहरूले भौतिक कक्षाको माग गर्नुभएको छ, त्यसको चाहिँ अहिले तत्काल सम्भावना छैन ल, सम्भावना छैन। हजुरहरूले यो अनलाइन कक्षाकै मार्फतबाट चाहिँ अनलाइनमा जति मात्रामा सजिलो छ तपाईँलाई, हुन त भौतिक कक्षाको पनि आफ्नै विशेषता रहेकै छ, अनलाइनमा को पनि आफ्नो आफ्नै विशेषता रहेको छ, तर अनुकूल टाइममा पढ्छु र रेकर्डेड भिडियो हेर्छु भन्दाखेरि चाहिँ एकदमै यो अनलाइन कक्षा नै अझै बढी उपयुक्त हुन्छ कि भन्ने लाग्छ। कोटा कति छ सङ्घको भन्ने कुरा मैले तपाईँलाई देखाइसकेँ ल, कोटाको विषयवस्तुहरू सरस्वती देखाइसकेको छु। आज खुलेको विज्ञापन जुन साथीहरूले हेरिसक्नु भएको छ भन्ने लाग्छ होइन, कति सङ्ख्यामा के खुल्यो भन्ने कुरा तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ है। ल हेर्नुहोस् त, ल यो मात्रामा खुलेको छ है कोटा है, ठिक छ। ल इन्ट्रेस्टेड साथीहरूले कमेन्ट सेसनमा धेरै नलेख्नुहोस्, धेरै नलेख्नुहोस्, कमेन्ट सेसनमा मात्र मिलेख्नु होला ल, मात्रै मिलेख्नु होला। मैले भनेको छु ल, यो फी खासै महँगो हो जस्तो लाग्दैन, किन भन्दाखेरि तपाईँलाई यो त अफर हो जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, एउटै फीले तपाईँले चाहिँ सातवटै प्रदेश हो नि त, सातवटै प्रदेशको क्लास जोडिनु भएका साथीहरूलाई सोध्नु होला, योभन्दा विगतमा चाहिँ पढ्नुभएका र सफलता हासिल गर्नुभएका सर म्यामहरूसँग सोध्नु होला, ए मिसन गुरु कस्तो प्लेटफर्म हो भन्ने कुरा है। एउटै फीमा 7000 फी तिरेर सातवटै प्रदेशको चाहिँ तयारी गर्न पाइन्छ। अनि त्यस्तै गरी सङ्घको यो पाठ्यक्रममा आधारित रहेर तयारी गर्न पाइन्छ भने योभन्दा बम्पर अफर के हुन सक्छ र, होइन र? ल मधेसको फर्म भर्ने मिति 22 गतेदेखि 29 गते भनेपछि 22बाट 7 29 भोलिसम्म छ जस्तो लाग्छ, डबल दस्तुरमा 22 गतेसम्म थियो, 27 जनाको विज्ञापन खुलेको थियो हो। त्यसको पनि तयारी कक्षा हामीले अब अगाडि बढाउनेछौँ है। तसर्थ त्यसको कक्षा जुन मधेस विशेष भनेर चाहिँ हामीले प्रदेश विशेष भनेर हामीले छुट्टै एउटा कक्षा सुरु गर्छौँ र सङ्घ विशेष भनेर 4-5वटा कक्षा त गइहाल्छ साथीहरू है। 4वटा कक्षा सङ्घ विशेष, एउटा प्रदेश विशेष भनेर जान्छ। तसर्थ कुन प्रदेश तयारी गर्ने अर्थात् वा सङ्घको तयारी गर्ने, जुनको तयारी गरे पनि यही फीमा तपाईँ जोडिन सक्नुहुन्छ। र मैले एउटा कुरा चाहिँ तपाईँलाई एकदमै विनम्रताका साथ भन्नुपर्छ, यो तपाईँको सङ्घीय पाठ्यक्रममा आधारित रहेर चाहिँ यो यसले चाहिँ जहिले विज्ञापनको मिति सरी विज्ञापन हुन आयो, परीक्षाको मिति तोक्नेछ, त्यो परीक्षाको अघिल्लो दिनसम्म तपाईँको त्यो सातै प्रदेशको तयारीको चाहिँ त्यो सबै विषयवस्तुहरू तपाईँले हेर्न पाउनुहुनेछ ल। र अब सुदूरपश्चिमको चाहिँ अन्तिममा खुल्छ, अनि सुदूरपश्चिमको चाहिँ यो सङ्घको भन्दा पछि गएर चाहिँ परीक्षा भयो भने हामीले त्यो कक्षाको एसेस चाहिँ तपाईँलाई पछिसम्म चाहिँ दिन सक्ने छैनौँ, किनकि हाम्रो मुख्य ओरिएन्टेड चाहिँ सङ्घसँग सम्बन्धित रहेर हुनेछ है। तसर्थ सङ्घको परीक्षाको अघिल्लो दिनसम्म, मितिको चाहिँ अघिल्लो दिनसम्म चाहिँ हाम्रो कक्षा हुनेछ भन्ने कुरा जानकारी गराएँ। फर्म भर्नको लागि ढिला नगर्नु है। हुन्छ ल, आफ्सा खानजी मजाले कक्षा हुन्छ, मधेस प्रदेशको पनि कक्षा हुन्छ, ढिला नगर्नु होला। यही फीमा तपाईँले मधेसको पनि तयारी गर्नुहोस्, सङ्घको पनि तयारी गर्नुहोस्। ठिक छ साथीहरू? ल यही कुरा गरेँ मैले। अन्य केही सर म्यामहरूको जिज्ञासाहरू छन् भने राख्नुहोला है, राख्नुहोला। कोटा थोरै खुल्यो भन्ने साथीहरू नआत्तिनुहोस् न। अवसर भनेको सानो भए पनि तयारी चाहिँ ठुलो बनाउनुहोस् न तपाईँले, होइन त? सफलता तपाईँकै हातमा सुनिश्चित छ, तपाईँकै हातमा रहन्छ सफलता है। सिट कम हुन्छ भनेर चाहिँ नआत्तिनुहोस्, पास हुने गरी आफ्नो तयारी त हुनु पऱ्यो नि, होइन र? सिट कम हुँदा पास हुने सङ्ख्या चाहिँ शून्य हुन्छ भन्ने छ र? छैन नि। सिट एउटा छ भने पास हुने सङ्ख्या धेरै मध्ये पनि अब्बल नतिजा आफूले ल्याउन सक्नु पऱ्यो नि। त्यसको लागि चाहिँ सुरुमा चाहिँ तयारीमा चाहिँ साथीहरू चाहिँ जोड दिनुपर्छ भन्ने हो र त्यही तयारीको लागि चाहिँ घचघच्याउनको लागि नै तपाईँहरू माझ उपस्थित भएको छु है त साथीहरू। ल ओके, ल किताब पनि तपाईँहरूले सोही अनुसार हेर्न सक्नुहुनेछ है। किताबहरू जुन हाम्रो तपाईँले कुनै एउटा सङ्घ विशेषमा रहेर चाहिँ कुनै एउटा किताब चुज गर्नु होला। मैले किताबको यो वा त्यो भनेर विज्ञापन गर्न चाहिनँ। ल ओके, ल फेरि एकचोटि मैले तपाईँलाई यो हाम्रो पेमेन्टको तरिका जानकारी गराउन चाहेँ। होइन, एकदम सजिलैले चाहिँ म कक्षामा जोडिन्छु भन्नुहुन्छ भने मात्र कमेन्ट सेक्सनमा मी लेख्नु होला भनेर भने है, कमेन्ट सेक्सनमा मी लेख्नु होला भनेर भने साथीहरू। होइन भने तपाईँले यो क्युआरमा चाहिँ मात्र 7000 फी बुझाएर है पहिलो पत्र र दोस्रो पत्रको कक्षा चाहिँ परीक्षाको अघिल्लो दिनसम्म लिनको लागि निरन्तर रूपमा परीक्षा दिएर आफ्नो प्रगतिको अवस्था थाहा पाउनको लागि साथीहरू हो, कक्षा जोडिनको लागि यो क्युआरमा हजुरले तोकिएको फी बुझाएर जोडिन सक्नुहुनेछ भन्ने कुरा जानकारी गराउन चाहेँ। पाठ्यक्रमको बारेमा मैले अगाडि देखाइसकेको छु, हजुरले फेरि भिडियो यो लाइभ सकिए पछाडि हेर्न सक्नुहुनेछ। ल ल धेरै साथीहरू जोइन हुनुहुन्छ, जोइन नहुनुभएका साथीहरूलाई मात्रै मैले यसो हल्ला गरेको है। ल हो, पुरानो साथीहरू जो जो जोडिसक्नु भएको छ नि, अघिल्लो वर्ष वा अघिल्लो तयारी कोर्स अन्तर्गत हजुरहरू जोडिसक्नु भएको छ भने हजुरको नम्बर चाहिँ एम्बिसन गुरुमा चाहिँ रजिस्टर छ भने तपाईँले जम्मा 6000 फी बुझाएर जोडिन सक्नुहुनेछ है। जम्मा 6000 फी तिरेर चाहिँ जोडिन सक्नुहुनेछ। यही कुरा गरेँ मैले। अब म एक हप्ता पढ्छु भनेर चाहिँ अनि पास गर्छु भनेर त्यसरी नलाग्नु होला। ल, कम्तीमा पनि एक वर्षको तयारीको योजना बनाउने, आधार बलियो बनाउने, एकदमै सूत्रबद्ध पढ्ने हो। कक्षामै सकेसम्म धेरैभन्दा धेरै विषयवस्तु कण्ठ पार्ने हो, परीक्षामा हाँसी हाँसी परीक्षा दिने हो साथीहरू है। त्यसको लागि एम्बिसन गुरुमा जोडिने पर्दैन। एम्बिसन गुरुमा यो तपाईँको सेकेन्ड पेपरको लागि मात्रै भनेर हामीले छुट्टै कक्षा छैन। फर्स्ट पेपर सेकेन्ड पेपरको एउटै कक्षा हो, तपाईँ त्यसैमा जोडिनु पर्ने हुन्छ है। ल ल हुन्छ हुन्छ है त। यति भन्दै आजको कक्षाबाट म छुट्टिन्छु साथीहरू। बाँकी समय अब साथीहरू पक्कै पनि कक्षामा जोडिनु हुनेछ। हामी भोलिबाट तपाईँ हामी चाहिँ निरन्तर यसै गरी अन्तर्क्रिया गर्न पाउनेछौँ भन्ने अपेक्षाका साथ म यो लाइभबाट छुट्टिन चाहन्छु साथीहरू। धन्यवाद। साथीहरूको बाँकी समय शुभ रहोस्। शुभरात्रि। नमस्कार।